Ok.
नमस्ते, म अहिले भियतनामको ड्रागन फ्रुटको चाहिँ उद्योगमा म आइरहेको छु। यहाँ चाहिँ फ्रेस फ्रुटहरू कसरी राखेको रहेछ भनेर देखाउन सकिन्छ। यो चाहिँ 17 किसिमको चाहिँ यहाँ प्रोडक्ट हुने रहेछ। यो कम्युनिटी बेसमा चाहिँ बनाइएको रहेछ र 17 किसिमको उत्पादन हुने रहेछ। Wine, candy, jam, ice cream, oil, dry chocolate, tea, dry flower, noodles, dry आदि आदि चाहिँ बनाइने रहेछ। यो चाहिँ मतलब यहाँको चाहिँ मतलब कम्युनिटीले बनाएको यस्तो धेरै ठाउँहरू छ। र यसरी चाहिँ मतलब ल्याएर अघिको उद्योग पनि हामीले देखिसक्यौँ। यो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ कति धेरै कप्सहरू राखिएको छ। यो जम्मै उहाँहरू चाहिँ तौलमा लाग्नु भएको छ। कति धेरै छ, ल हेर्नुहोस् त, यहाँ हेर्न सक्नुहुन्छ। 17 किसिमको उत्पादन यहाँ चाहिँ हुँदो रहेछ। यो चाहिँ फ्रुट्सहरूको 17 किसिमको उत्पादन हुने रहेछ।
Ờ, không sao em.
हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, तपाईँको उत्पादन गर्ने ठाउँ यो मसिन हो।
What to clean the dragon fruits?
मसिनमा ल यो मिसिनमा राखेर Dragon फ्रुटलाई सफा गरिने रहेछ।
This machine. Yeah. Yeah.
ल हेर्नुहोस् त, यो सफा गरेको यसरी चाहिँ सफा गरिरहेको छ।
Yeah.
यो उद्योग हो, यहाँको उद्योग हो। यो यहाँको चाहिँ मतलब 17वटा किसिमको चाहिँ यो उत्पादन गर्ने रहेछ। यतापट्टि चाहिँ यो मसिनहरू छ।
Is it
र यो चाहिँ युरोप, अमेरिका चाहिँ जाने रहेछ। ल हेर्नुहोस् अब, अनि यिनीहरू त कति राम्रो छ ल।
Very nice.
Very nice, yeah. यो सफा गरेको चाहिँ ऊ छ। ल अब यो चाहिँ सफा गर्नको लागि राखिएको छ। यो चाहिँ this is Vietnam white.
Yes, Vietnam white.
यो चाहिँ भियतनाम व्हाइट भन्ने भेराइटीहरू रहेछ। यहाँ चाहिँ भियतनामी व्हाइट धेरै मन पराउने भेराइटी मध्ये पर्दो रहेछ। ल हेर्नुहोस् त, कति हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कसरी यो म उद्योगमा आइरहेको छु। अब यस्ता उद्योगहरू हामी कहाँ क्यान्डी बनाउनु हुन्छ, कुकिज बनाए पनि हुन्छ, नुडल्स चाउचाउ पनि हुने रहेछ, जाम सारा कुराहरू हुने रहेछ। ल हेर्नुहोस् त, यस्तो राम्रो। यो चाहिँ मतलब सफा गर्ने मसिनमा सफा गरिने रहेछ। त्यो राखिएको छ। हेर्न सक्नुहुन्छ। र सिकासिकी भयो भने गर्न सक्नुहुन्छ।
Okay, no problem. Okay.
Okay.